नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रिवि शिक्षण अस्पताल टिचिङ अस्पतालमा भर्ना हुनुभएको छ। अध्यक्ष ओलीलाई त्रिवि शिक्षण अस्पतालको एनेक्स 1 भवनको 501 नम्बर बेडमा भर्ना गरिएको हो। ओली मृगौलाको बिरामी हुनुहुन्छ। आवश्यक रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षणपछि भर्ना गरिएको अस्पतालले जनाएको छ। बिहान पक्राउ पर्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएको ओलीलाई जिल्ला प्रहरी परिसर भद्रकालीबाट स्वास्थ्य परीक्षणका लागि महाराजगञ्ज लगिएको थियो। कुनै कसुरमा पक्राउ परेका व्यक्तिलाई अनुसन्धानका लागि हिरासतमा राख्नु अघि प्रहरीले स्वास्थ्य जाँच गराउने गर्दछ। अस्पतालको आकस्मिक कक्षमा अध्यक्ष ओलीको स्वास्थ्य परीक्षण भएको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सिंहाईले बताउनुभयो। त्यस्तै आज बिहान पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री रमेश लेखकलाई काठमाडौँको तीनकुनेमा रहेको एक अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। ओली अस्पताल भर्ना हुँदा लेखकलाई भने महाराजगञ्जमा रहेको प्रहरीको 2 नम्बर गढमा राखिएको छ। आज बिहान प्रहरीले ओलीलाई गुन्डु निवासबाट र पूर्व गृहमन्त्री लेखकलाई कटुन्जेबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका अनुसार आज शनिबार सार्वजनिक बिदा भएकाले भोलि आइतबार अदालतमा उपस्थित गराएपछि बयान प्रक्रिया सुरु हुनेछ। ओली र लेखक पक्राउपछि काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। त्यस्तै उच्च सतर्कताका लागि सबै जिल्लाका सुरक्षा निकायहरूलाई निर्देशन समेत गरिएको छ।